दुःखपत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। भयपत्ता छ निभया होन्तु सब्बे विपानिनो। शोकपत्ता छ निशोका होन्तु सब्बे विपानिनो। दुःखपत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अग्नि भय, उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज पनि राष्ट्रपाल भन्तेजी र कौरव्य महाराजको धम्म साकच्छाको लहर बीचमा ग्याप भयो। आज फेरि सोही लहरलाई सवर्ण गरौँ। आज माघ 4 गते पनि भइसकेछ। आइतबार साँझ 6:15। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने बुद्ध वचनलाई शिरोधारण गरी उपनियति लोको अध्रुवो। महाराज, यो लोक अध्रुव छ, यहाँ बस्ने प्राणीहरूलाई केले? जराले, व्याधिले, मरणले लगिरहेको छ। कसले कहाँ लैरहेको छ त भन्दा जरा व्याधि मरण भन्ने स्वभावले तपाईँ हामीहरूलाई दिन प्रतिदिन होइन क्षण प्रतिक्षण लैरहेको छ। अतानो लोको अन्नभिस्सरो। महाराज, यो लोकमा कुनै त्राण छैन, यो लोकमा कुनै आश्वासन छैन। दोस्रो धर्मोपदेश। तेस्रोमा अस्सको लोको सब पहाय गमनीयं। महाराजा, हे कौरव्य महाराज, असको आफ्नो भन्ने केही पनि छैन, आफ्नो भन्ने केही पनि छैन। सब पहाय गमनीयं, सबै तिथि सजीव निर्जीव, यहाँसम्म कि मेरो भन्ने यो शरीर पनि देह पनि छाडेर जानुपर्छ है।
अस्सको लोको सब पहाय गमनीय। आफ्नो भन्ने केही छैन, सबैलाई त्याग गरेर जानुपर्छ भन्ने यो धर्मोपदेश। चौथोमा आज चौथो नम्बरको धर्मोपदेश। यी तीनटा त अस्ति अस्ति सधर्म प्रेमीहरूले श्रवण गरिसक्नु भएको छ। त आज उनलोको अतीतो, उनो लोको अतीतो तन्हा दासो। भो भन्तेजी, आयुष्मान राष्ट्रपाल, हजुरले जुन कुरा भन्नुभयो कि यो लोक अपरिपूर्ण छ, अतृप्त छ, प्राणीहरू सबै तृष्णाका दास हुन् भनी भनिबक्स्यो, त्यसको तात्पर्य कसरी बुझ्ने भन्तेजी? भन्दा आयुष्मान राष्ट्रपालले, महाराज, के तपाईँ समृद्धशाली कुरुदेशमा बसिरहनु भएको छ? यस विषयमा तपाईँ के भन्नुहुन्छ? भन्तेजीले प्रति प्रश्न गरिबक्स्यो, गर्नुभयो। कौरव्य महाराजले, भो आयुष्मान राष्ट्रपाल, हो, म समृद्धशाली कुरुदेशमा बसेको छु। महाराज, यहाँ तपाईँको कुनै विश्वासपात्र पुरुष आउँछन् र ऊ तपाईँलाई यसो भन्छ, महाराज बुझ्नुहोस् कि म पूर्व दिशाबाट आएको छु, त्यहाँ मैले महान समृद्धशाली एउटा कुनै जनपद देखेँ, त्यहाँ धेरै हस्तियान, अश्वयान, रथ आदि गरेका चतुरङ्गी सेनाहरू, पैदल सेनाहरू छन्, धेरै धनधान्यहरू पनि, साथै हिरण्य सुवर्णहरू पनि छन्, स्त्री रत्नहरू पनि छन्। हजुरको राष्ट्रमा भएका जति सेना हुन्, यदि यी सेनाले त्यो जनपदलाई हजुरले सहजै रूपमा जित्न सक्नुहुन्छ, सजिलै जित्न सक्नुहुन्छ, महाराज जित्नुहोस् भनेर कुनै विश्वास पात्र आएर भन्छ भने तपाईँ के गर्नुहुन्छ? यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ महाराज? भन्दा महाराजले, हो भन्तेजी, त्यो जनपद पनि म जितेर शासन गर्छु। सिङ्गो देशको राजा भइबक्सिन्छ, अर्को राज्यलाई पनि यदि सहजै जित्न सकिन्छ भने त्यो देशलाई पनि जितेर आक्रमण गरेर त्यो देशलाई पनि आफ्नो देशमा गाभेर राज्य गर्नुहुन्छ अरे महाराजको जवाब। एवं प्रकारले महाराज, हजुरको कुनै विश्वास पात्र कुनै एक पुरुष पश्चिम दिशाबाट आउँछ, उत्तर दिशाबाट आउँछ, दक्षिण दिशाबाट आउँछ, यानि चारै दिशाबाट, समुद्र पारीबाट पनि आउँछ। अनि ऊ तपाईँ कहाँ आएर यस्तो भन्छ कि महाराज जान्नुहोस् कि समुद्र पारीबाट आएको छु म, यहाँ मैले महान समृद्धशाली अघि भने जस्तै त्यो देखेँ, त हजुरले त्यो देश के गर्नुहुन्छ? त्यसलाई पनि म राज्य गर्नेछु, त्यसलाई पनि राज्य गर्नेछु। महाराज, यही विषयलाई नै भगवान शास्ताले जानेर भगवता जानता पश्चता अरहता सम्मा सम्बुद्धेन सन्धायं भासितं उनो लोको अतीतो तन्हा दासो।
यमहं ज्ञात्वा च देश्वा च श्रुत्वा च आगारस्मा अनागारियं पब्बजितोति। भगवता जानता पश्यता अरहता सम्मा सम्बुद्धेन सन्दायं भासितं। महाराज, यही कारणलाई जानेरै देखेरै उहाँ अरहत सम्यक सम्बुद्ध भगवान शास्ताले यो लोक अपरिपूर्ण छ, अतृप्त छ, यसमा बस्ने मानिसहरू तृष्णाका दास हुन् भनी जुन कुरालाई मैत्री र करुणा अगाडि सारी उपदेश गरी बक्स्यो, सोही कुरालाई म राष्ट्रपाल भन्तेले पनि जानी बुझी सुनी घरबार त्याग गरी अनागारिक भई प्रव्रजित भएको हुँ। महाराज, भगवान शास्ताले उनो लोको अतीतो तन्हा दासो, उनो यो लोक अपरिपूर्ण छ अरे, भयो पुग्यो भन्ने छैन अरे। एउटा गिलासमा, एउटा बोतलमा, एउटा गाग्रोमा पानी जति हाले पनि भरिँदैन अरे। केही अझै भर्नु पा, अझै भर्नु पा, अपरिपूर्ण छ, कहिले पनि भरिँदैन। अतितो तृप्त भयो, तृप्त भए भन्ने पनि हुँदैन अरे, अतृप्त छ अरे यो लोक। किन त्यस्तो कहिले पनि नभरिएको अझै भर्न पा, किन तृप्त नभएको अतृप्त भएको भन्दा तन्हा दासो, तृष्णाका दास भएका छन् रे प्राणीहरू। यसरी तृष्णाको दास भएको कारणले भगवान शास्ताले यो कुरालाई स्वयं आफैले स्वयम्भू ज्ञानले जानेरै देखेरै यो लोक अपरिपूर्ण छ, अतृप्त छ, यहाँ बस्ने प्राणीहरू तृष्णाका दास हुन् भनेर जुन मैत्री र करुणालाई अगाडि सारी उपदेश गरी बक्स्यो, त्यो कुरालाई मैले पनि ज्ञाता जानेर देशवाच देखेर पनि सुतवाच सुनेर पनि घरबार छाडी अनागारिक भई प्रवचित भएको हुँ भन्दा महाराजले आश्चर्य हो राष्ट्रपाल, अद्भुत हो भन्ते। उहाँ भगवान अरहत सम्यक सम्बुद्धले जानेरै देखेरै जुन कुरा यो लोक अपरिपूर्ण छ, अतृप्त छ, यहाँ बस्ने प्राणीहरू तृष्णाका दास हुन् भनी भनिबक्स्यो। वास्तवमा यो वचन कति सुभाषित हो भन्तेजी, साँच्चै नै यो लोक अपरिपूर्ण छ, अतृप्त नै छ र यसमा बस्ने प्राणीहरू तृष्णाकै दास रहेछन्। त्यो त म नै साक्षी भएँ। म 80 वर्ष भइसके र पनि अझै अर्को राष्ट्रको पनि इच्छा छ, चाहना छ, अझै पनि त्यसलाई चाहिँ आफ्नो अधीनमा लिएर राज्य गर्न चाहन्छु। त्यही भएर बलपूर्वक पृथ्वी जितेर सागरसहित पृथ्वीमा राज्य गर्छन्। समुद्रको वारी किनार वारीपट्टिले मात्र सन्तुष्ट नभइकन समुद्रको पारीपट्टिको पनि कामना गर्छन्। समुद्रको वारीको राज्य सम्पूर्ण आफ्नो राज्य हो। समुद्रको वारीपट्टिको राज्यले पनि तृप्त छैन। समुद्रको पारी किनार पनि त्यहाँ पनि गएर राज्य गर्नु पा भनेपछि अब सधर्म प्रेमी उपासक उपासिकाहरूले अनुमान लगाउनुहोस् किन नभरिएको, किन तृप्त नभएको भन्दा तृष्णाको दास भएको कारणले। त महाराज, म यो तृष्णाको दासत्वबाट, तृष्णाको गुलामबाट मुक्त हुनको निम्ति, शुद्ध ब्रह्मचर्य पालन गर्नको निम्ति म भगवान शास्ताको शासनमा प्रव्रजित भएको हुँ। के को निम्ति? तृष्णाको दासत्वबाट, तृष्णाको दास हुनुबाट, तृष्णाको गुलामबाट मुक्त हुनको निम्ति। जबसम्म तृष्णा छ, समुदय सच्चको विषयमा श्रवण गरिसक्नु भइसकेको छ। तृष्णा भनेको यायं तन्हा पनो भविका नन्दी रागा सहगता तत्रा तत्रा भी नन्दिनी। यायं तन्हा पनो भविका, यो जुन तृष्णा भन्ने जुन छ, तृष्णा भन्ने जुन लोभको स्वभाव छ, यसले पनो भविका पुनर्जन्म दिन्छ, भव दिन्छ। र अनि फेरि नन्दी राग सहगता, नन्दी राग रागमा नन्दी रमाउँछ, आनन्द मान्छ। जुन जुन भवमा उत्पन्न हुन्छ त्यो त्यो भवमा, त्यो त्यो जन्ममा रमाउँछ। त प्राणीहरू यसरी किन यो दुःख चक्रमा चाहिँ जन्म मरणको चक्रमा घुमिरहेका छन् त भन्दाखेरि तृष्णाको दास भएको कारणले भनेर यहाँ स्पष्ट भयो। त आयुष्मान राष्ट्रपालले कौरव्य महाराजलाई चारवटा कुरा जतलाउनु भयो। यो लोक अध्रुव छ, यहाँ बस्ने प्राणीहरूलाई जराले लैरहेको छ, जराले लगिरहेको छ, व्याधिले लैरहेको छ र मृत्युले लैरहेको छ। जरा हुने ठाउँ छ भने जरा नहुने ठाउँ पनि हुनुपर्छ। व्याधि हुने ठाउँ छ भने व्याधि नहुने त्यो स्थान पनि हुनुपर्छ। यो मृत्यु लोक हो भने अमत भन्ने नमर्ने ठाउँ पनि हुनुपर्छ। त्यो भगवानले उपदेश गर्नुभएको मध्यम प्रतिपदा, मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नको निम्ति कालो केश छँदैमा, प्रथम वयस हुँदैमा, घरमा भएको 80 करोड धन सम्पत्ति लगायत आफ्ना मातापितादेखि लिएर इष्टमित्र नातागोता सबैलाई त्यागेर प्रव्रजित भएको त्यो एक। दोस्रोमा, यो लोकमा कुनै त्राण छैन, लोकमा कुनै सुरक्षा छैन। अनि यो लोकमा सुरक्षा छैन भने सुरक्षा हुने ठाउँ, सुरक्षा हुने स्थान पनि हुनुपर्छ। यो लोकमा कुनै त्राण छैन भने त्राण भएको, शरण भएको ठाउँ पनि हुनुपर्छ। कुनै आश्वासन छैन भने यो लोकमा आश्वासन हुने ठाउँ पनि हुनुपर्छ। त्यस कारणले म भगवान शास्ताको शासनमा आफ्नो सम्पूर्ण पञ्चकाम गुणहरूलाई त्यागेर प्रव्रजित भएको हुँ। यो कुरालाई धारण गरिराख्नु पर्यो, स्मरण गरिराख्नु पर्यो, सम्झिराख्नु पर्यो। असक्क आफ्नो भन्ने केही छैन, सबै छाडेर जानुपर्छ भनेपछि त्यो आफ्नो भन्ने हुने ठाउँ पनि हुनुपर्छ। कहिले पनि छाडेर जान नपर्ने ठाउँ पनि छ भन्ने कुरालाई भगवान शास्ताले जुन उपदेश गर्नुभयो त्यस कारणले उत्तम भएको मग्ग ब्रह्मचर्यको आचरण गर्नको निम्ति थुल्ल गोथीका एक धनञ्जय कुल परिवारबाट उत्पन्न भएका राष्ट्रपालले गृह त्यागेर प्रव्रजित भइबक्सेका। र आजको धर्मोपदेश चाहिँ उनो कहिले पनि पुरा भएन, कहिले पनि भरिएन भनेपछि भरिने ठाउँ पनि हुनुपर्छ। अतित्व अतृप्त भएको मात्रै भइरहेछ भनेपछि तृप्त हुने ठाउँ पनि हुनुपर्छ। यो लोक चाहिँ के हो? तन्हा दास हो। यहाँ भएका प्राणीहरू सबै तृष्णाका दास हुन् भने तृष्णाको दासबाट मुक्त भएको अथवा तृष्णाको मालिक भएको स्थान पनि हुनुपर्छ। महाराज, यसरी चाहिँ यो कुरालाई चाहिँ देखेर जानेर बुझेर मैले घर गृहस्थ सबै त्याग गरेर अनागारिक भई प्रव्रजित भएको हुँ। तस धर्मप्रेमी उपासक उपासिकाहरू, त उहाँले अझै यो उपदेश दिइसकेर अझै केही आफूलाई लागेका कुराहरू पनि भन्नुहुन्छ महाराजलाई। यो लोकका धनवान पुरुषहरूलाई देख्दछु रे, धन भएर पनि मोहित भई उनीहरूले दान दिँदैनन्, लोभी भई धनको सङ्ग्रह गर्छन् र धेरै जस्तो कामसुखमै मात्र आसक्त हुन्छन्। आयुष्मान राष्ट्रपालले जब क्षीणाश्रावी भइबक्स्यो, अरहन्त भइबक्सेर महाराजसँग यसरी धर्मको छलफल गर्ने क्रममा यो चाहिँ लोकमा हेरेर धनवान पुरुषहरू धेरै देख्छु रे, धेरै धन भएर पनि उनीहरू के भइरहेछन् त भन्दा मोहित भइरहेका छन्। र खालि धन मात्रै सङ्ग्रह गर्नमा लागिरहेका छन् र पञ्चकाम सुखको मात्रै खोजी गरिरहन्छन्। र फेरि यो लोकमा म हेर्छु महाराज रे, राजा तथा अन्य धेरै मानिसहरू तृष्णाबाट तृप्त नहुँदै मृत्यु लोकमा पुग्छन्। तृष्णाबाट तृप्त नहुँदै भयो पुग्यो भन्ने नहुँदै आजको उपदेशसँग मिल्छ। उन भयो अतित्व तृप्त भए भन्ने छैन, अतृप्त हुँदा हुँदै नै तृष्णाबाट तृप्त नहुँदै मृत्यु लोकमा पुग्छन्। अपूर्ण भइकन नै प्राणीहरू मृत्यु भएको धेरै देखिन्छ। कोही पनि तृप्त भएर पूर्ण भएर मृत्यु भएको देखिँदैन। यो लोकमा कामनाको तृष्णा, यो लोकमा कामनाको तृप्ति भनेको कहिले पनि हुँदैन। हामी कामजातकमा हेर्ने हो भने यो तृष्णालाई के भन्नेको छ त भन्दा गम हे तन्हङ व विन्दति। चैत वैशाखको गर्मीमा प्यास लागेको हुन्छ। अब त्यो व्यक्तिले अब पोखरीको मूलको पानी खानु पाएको भए त धेरै सहज हुन्थ्यो, तर नुनिलो समुद्रको पानी पिउँदाखेरि त्यो व्यक्तिको प्यास नमेटिए जस्तै तृष्णाहरू अझै बढे जस्तै झन्झन तृष्णाहरू बढेरै जान्छन्। यो तृष्णा भनेको पनि बहुतै डरलाग्दो छ। त आजको उपदेश मुताबिक प्राणीहरू के हुन् त भन्दाखेरि तृष्णाका दास हुन्, लिनुपर्छ। अन्तिम लक्ष्य यानि निर्वाण प्राप्त गर्न सकिन्छ केले? प्रज्ञाले। सधर्म प्रेमी उपासक उपासिकाहरू, प्रज्ञाको पनि खोजी गर्नुपर्छ, प्रज्ञाको वृद्धि हुने गरी पनि अभ्यास गर्नुपर्छ, जुन कि यो सम्पूर्ण दुःखबाट मुक्त चाहिँ केले दिलाउँछ त भन्दाखेरि प्रज्ञाले। जबसम्म मुक्त भइँदैन तबसम्म संसार चक्रमा एवं प्रकारले नै घुमिरहनु पर्ने हुन्छ। ऊ लगातार भवचक्रमा परी फेरि पुनः र पुनः र पुनः यो लोकबाट त्यो, त्योबाट त्यो, कहाँ कहाँ पुगिने हो थाहा छैन, घुमि नै रहन्छ। र अल्पज्ञानीहरू अल्पज्ञानीकै कुरामा विश्वास गरी बारम्बार गर्भमा बस्छन्। यो हाम्रो राष्ट्रपालले संवेगनीय कुरा अझै थप बोनस दिएर जानुभएको महाराजलाई। जस्तै रे महाराज, घर फोर्ने चोर आफ्नो कर्तुले गर्दा आफै मारिन्छ। घर फोर्ने चोर आफ्नो कर्तुले गर्दाखेरि आफै मारिन्छ। एवं प्रकारले नै रे पापी प्राणीहरू मृत्युपछि परलोकमा आफ्नो कर्तुले गर्दाखेरि आफै मारिन्छन्। यो तृष्णाले के के गराउँछ गराउँछ नि त, तृष्णाले जे पनि गराउँछ। त हे महाराज, यो विचित्र मधुर मनोरम कामनाले गर्दा यो चित्तलाई अनेक प्रकारले मन्थन गर्छ अरे। त्यसैले कामभोगको दुष्परिणामलाई जानी देखी बुझी म प्रव्रजित भएको हुँ। के को दुष्परिणाम? पञ्चकाम गुणको दुष्परिणामलाई देखेर चाहिँ म प्रव्रजित भएको महाराज। यो पञ्चकाम गुणबाट तृप्ति भन्ने हुँदैन, पुग्यो भन्ने हुँदैन, अपरिपूर्ण नै भइरहन्छ, अतृप्त नै भइरहन्छ। किन? तृष्णाको दास जो भइएको छ नि त। जस्तै वृक्षको फल झरे जस्तै सबै युवक तथा वृद्ध शरीर छाडेर खस्छन्। यो कुरा पनि बुझेर म प्रव्रजित भएको हुँ, किनकि अनिष्फलदायी श्रमणत्व नै श्रेष्ठ छ। अनिष्फलदायी भन्नाले नखस्ने, नझर्ने। जसरी रुखमा फलेका फलहरू खस्छन्, झर्छन्, एवं प्रकारले युवक, युवती, वृद्ध सबै के हुन्छन्? एक दिन शरीर छाडेर खस्छन्, ढल्छन्। यो कुरालाई बुझेर पनि म प्रव्रजित भएको हुँ। यहाँ नखस्ने भिक्षुत्व वा सामान्य श्रमण्यत्व भनेको चाहिँ मार्ग ज्ञान, फल ज्ञानलाई विशेष गरेर उहाँ चाहिँ अब अरहन्त नै भइबक्सेको हुँदाखेरि उहाँले अरहन्तलाई नै लक्ष्य गरेर भनिबक्सेको भन्ने बुझिन्छ। अब फेरि खस्नु पर्दैन। उहाँले आफ्नो मनमा भएका कामसवा, भवसवा, दिट्ठासवा, अविज्जासवा ती आश्रवहरू सबै क्षय गरी बक्सिनुभयो। उहाँ पनि के भइबक्स्यो त भन्दाखेरि नथि दानी पुनः भवोति। अब उपरान्त फेरि उहाँको अब रिसाइकल, रिबर्थ, फेरि जन्म छैन। तृष्णाको मूल जरालाई नै उखेलेर फालिदिनु भयो। त महाराजले जुन जिज्ञासाले भन्नुभयो, भो राष्ट्रपाल, प्राणीहरू अथवा मनुष्यहरू वयोवृद्ध भयो भने अथवा आफ्नो भोग सम्पत्तिहरू ह्रास भयो भने, बिरामी परे भने अथवा आफ्ना आफन्त ज्ञातिहरूको विनाश भयो भने प्रव्रजित हुन्छन्। त तर तपाईँका त यी चारवटा सबै छन्, भर्खरको युवा नै हुनुहुन्छ, स्वास्थ्य पनि राम्रो छ, भोग सम्पत्तिहरू पनि टन्नै छन् र आफन्त परिवारहरू पनि छन्। हजुरले के देखेर, के जानेर, के सुनेर चाहिँ यसरी प्रव्रजित भइबक्स्यो भनेर सोद्धाखेरि राष्ट्रपालले कौरव्य महाराजलाई उपनियति लोको अध्रुवो, यो लोक अपरिपूर्ण छ, यो लोक अध्रुव छ, यहाँ बस्ने प्राणीलाई जराले लैरहेको छ, यो कुरालाई चाहिँ जानेर उहाँ प्रव्रजित हुनुभएको। भनेपछि हामीले पनि यो कुरालाई बार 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 मनन गर्नुपर्छ कि हामीलाई पनि जराले लैरहेको छ, कसैले पनि सुरक्षा दिन सक्दैनन् भन्ने कुरालाई पनि स्पष्टसँग बुझेर शील समाधि प्रज्ञाको कामलाई अधिकभन्दा अधिक धेरै अभ्यास गर्नु नित्यन्त आवश्यकता छ। आफ्नो भन्ने केही पनि छैन, सबै छाडेर जानुपर्छ भनेपछि नछाड्ने चिज पनि प्राप्त हुने गरी अभ्यास गर्न नित्यन्त आवश्यकता छ। कहिले पनि पुरा नहुने, अपरिपूर्ण भएको, कहिले पनि तृप्त नहुने त्यो तृष्णाको दासत्वबाट मुक्त हुनुको निम्ति यी कुराहरूलाई मनन गरेर सद्धर्मप्रेमी उपासक उपासिकाहरूले भगवान शास्ताले उपदेश गरी बक्सेको शील समाधि प्रज्ञाको अनुसरण गर्नुहोस् र आफ्नो मनुष्य जीवनको लाभ उठाउनुहोस् भन्दै कौरव्य महाराज र आयुष्मान राष्ट्रपाल भन्तेजीको वार्तालाप कालेन धम्म साकच्छा धर्मोपदेश यही नै अन्त गरौँ। भवतु सब्ब मङ्गलम। सब्बेसु चक्रवालेसु यखा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बेतं अनुमोदित्वा समग्गा शासने रता पमादा रहिता होन्तु आरखासु विशेषतो। शासनस्स च लोकस्स वुड्ढी भवतु सर्वदा शासनं हि च लोकञ्च देवा रक्षन्तु सर्वदा। सद्धिं होन्तु सुखी सब्बे परिवारेहि अत्तनो अनिघा सुमना होन्तु सह सब्बेहि ज्ञातिभिः। पुण्य भागं मिमं जन्यं सम्मं दद्दाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखी के। साधु साधु साधु। मंगल।